हात मिलाउन भेनासँग हक पनि गर। फर्स्ट टाइम म मम्मीको अगाडि तोङबा खाँदैछु गाइस। हाई गाइस, नमस्ते, welcome or welcome back to my YouTube channel. It's me Priya Thapa र मायाले चाहिँ मलाई पिका भनेर बोलाउनु सक्नुहुन्छ होइन। सो हिजोको भ्लग हेर्नु भएको छैन भने छिटो गएर हेर्नुहोस् होला। अन्त मैले हिजोको भ्लगमा चाहिँ के भनेको थिएँ भन्दाखेरि म आज जाँदैछु फेरि पनि माइत, अस्ति भर्खर गएर आएको होइन। भ्लगहरू हेर्नुहुँदैछ भने अगर मेरो तपाईँहरू रेगुलर भ्युवर्स हुनुहुन्छ भने उहाँहरूलाई त यादै होला। तर म आज पनि जानु आँटेको छु, किनभने आज चाहिँ म सिद्धान्तसँग जानु आँटेको, बुढासँग। अन्तखेरि मेरो भाइ आएको छ नि त, अनि फेरि भाइलाई भेटाउनु पर्छ अरे नि त, चिनाउनु पर्छ अरे। त्यो एकदम अचानक त्यसरी भेटेर हुँदैन अरे क्या, सगुनहरू हालेर अब खतासता त्यसरी त्यस्तो टाइपले चाहिँ अब चिनाउनु पर्छ अरे कि ऊ तिम्रो भेना हो आजबाट, यस्तो यस्तो खालके चाहिँ अब त्यो नियम हुन्छ नि, रीतिरिवाज पहिलाबाट चल्दै आएको हाम्रो नेपालीहरूको, तपाईँलाई पनि यादै होला होइन। सो या गाइस, त्यसको लागि चाहिँ जानु आँटेको आज। अन्त सिद्धान्त चाहिँ अहिले सिलगढी जानुभएको छ हो, हिजो बेलुका आइपुग्नु भएको अफिसबाट, अनि आज चाहिँ सिलगढी जानुभएको छ, उसको ट्रेनिङको लागि जानुभएको। अन्त उहाँ पनि आइपुग्न आँटिसक्नु भयो अरे। अन्त उसको लागि लुगा रेडी पारिदिइसकेको छु, सर्ट र प्यान्ट। अन्त मेरो चाहिँ यहाँनिर कुर्ता छ, यो अस्ति मलाई दिपुले दिएको हो। अन्त अब अलिकति ट्रेडिसनल भएर जानु पऱ्यो, किनभने अब यो पनि नियम एउटा रीतिरिवाज जस्तै नै हो। म चाहिँ आज एकदम हाप्लुङ साप्लुङ मजाले कुल भएर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर म जानु सक्दिनँ, त्यही भएर मैले कुर्ता निकालिरहेको छु। अन्त बाहिर यस्तो डेन्जर गरम छ किन भन्नु आज गाइस, कन्ट्रोल नहुने खालके गरम भइरहेको छ। अन्त त्यही भएर म पनि पसिना पसिना कस्तो मैली न मैली देखिरहेको छु। अब एकैचोटि चटकचटिक परेर रेडी सेडी भएर अनि सिद्धान्त पनि ठक्क आइपुगेको हुन्छ, त्यतिखेर भेटौँ है त। सो गाइस, सिद्धान्त पनि भर्खर आइपुग्नु भयो हो। अन्त म चाहिँ रेडी भइसकेँ। I know I look like a aunty, म पुरा आन्टी जस्तो देख्दैछ,
अब बिहा गरेपछि आन्टी त हो नि त।
तर पनि अङ्कल हो,
म त अङ्कलै हो पहिलादेखि। मलाई त नि के अरे 22-23 वर्ष केटाहरूले त अङ्कल भनेर जान्छ, के भन्नु।
किनभने ऊ हमेसा फर्मल्सहरूतिरै हुन्छ नि त प्रायः जस्तो।
अँ, मलाई घरमा पनि अङ्कल अङ्कल जस्तो देख्छ अरे, भन्छ यस्तो।
ठिकै छ यतिको कि यो तपाईँलाई कम्फर्टेबल लागिरहेको छ? अझै फोल्ड गर्नु।
ठिकै छ।
बिचरा आउनु बित्तिकै हत्तु भएर फेरि आउनु बित्तिकै अर्को लुगा। अब चाहिँ हामी रेडी भइसक्यो दुईजना, एकछिन मेरो एकछिन
अब घाँटी बाङ्गिन्छ होला कुन दिन त। यस्तो गरेर गरेर गाइस मेरो घाँटी भत्काउँछ भत्काउँछ उसले एक दिन।
आन्टी र अङ्कल। लु अब चाहिँ हामी रेडी छु घर जानुको लागि होइन। सबै तयारी भइसकेको छ, अब हामीलाई निस्किनु मात्रै बाँकी छ। Let's go. I was waiting for you. अन्त अब चाहिँ भयो फाइनली, यतिकै गइदिएको म त। होस्, म्याचिङ उयो लगाउँ ल, वाच घडी।
भरे पनि बोकिराख्नु मेरो।
सो चल्दिए धान सुक्यो र ब्यागु। Rider boy in the house, cool देख्यो त हौ।
कुनै हो?
उयो लाउनु त्यहाँ हेलमेटको उयो। गो गो गाइस।
किन भेटेको?
भगवान को
हिजो अस्ति भेटेको होइन?
जोजो भेट्नु पनि मन लाग्दैन क्या अन्त।
को नानी, तिमी पनि नमस्ते गर्नु छैन?
हिजो अस्ति भेटेको होइन? नमस्ते।
ल राम्रो छ, भेट्छ कि भेट्दैन, भेट्छ कि भेट्दैन, भेट्छ भेटेछ।
नमस्ते, बाई बाई
कहाँ आयो तिमीहरू?
मामकोमा आएको।
ए जाऊ जाऊ जाऊ।
बाई छिङ्गु।
कहिले आउनु? मेरो पनि छुट्टी छ, म त आउँछु होला।
भोलि आइज न हाम्रोमा, अन्त भोलि उतै हुन्छ ल।
ल भोलि भेट्न आउँछु ल, भोलि फेरि भेट्न आउँछु।
भेट्नु होइन, बस्न आउँछ, आइज भोलि, आइज न भोलि विकेन्ड हो, के भएको,
मार्छ मलाई होला। ए भोलि त प्रियङ्कालाई मैले खाना खान बोलाएको थिएँ, प्रियङ्का जान आँटेछ नि।
आइज न भोलि। ल बाई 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 छिङ्गु।
खाना पकाएर ल्याइदेऊ न त्यो हुन्छ, बाई बाई।
ल बाई, भोलि भेट्छु ल। राम्री भएर पो गएछ त यो त।
आन्टी जस्तो।
कोचको ब्याग, कोचको ब्याग, कोचको।
गाइस अब हामी गएको ल, बाई। अम्बो शान्ति भयो बल्ल बल्ल। म त अब अनुहार सनुहार ढाकी किन जान्छु, लाज लाग्यो मलाई। हामीलाई चाहिँ सगुन लानुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ यहाँबाट दारुको दोकान यहीँनिर छ। फेरि कति सजिलो क्या, रोडबाट आउने बित्तिकै यहीँनिर छ। अनि यहाँनिरबाट लिँदैछु, अनि लिएर चाहिँ जाने। कस्तो हपहप गरम भएको, अनि हिजो त कस्तो पानी पर्दै थियो यो टाइममा, अन्त बाप्रे कस्तो गरम। फेरि म भोलि आज घर गएँ नि, भोलि हेर्नु न मलाई थाहा छ पानी पर्छ। वाउ गाइस, कस्तो मजा आउँदैछ। म त चस्मा लगाइहालेँ टक्कसँगले, तपाईँ लाउने नयाँ चस्मा। ए ल, अहिले चाहिँ हामी नक्सलको बाटो गएको योपालि चाहिँ हो। नभए अरू बेला त बेङ्गडुबी भएर जान्थ्यो, तर यसपालि चाहिँ नक्सलको बाटो गएको, किनभने नक्सलमा पनि काम छ सानो बडे। सो हामी दुईजनालाई कस्तो देख्दैछ गाइस, मेरो राइडर आजको। हाम्रो गाउँ छिर्यो गाइस, ए बल्ल बल्ल टेन्टन। कहाँ हुनुहुन्छ? पुन्तुरे।
सोजु सोजु भेनालाई नमस्ते गर, भेनालाई नमस्ते गर, बोलाउनु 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 न।
ल ल ल
म नि त को हो यसको लागि त लाज लाग्यो तपाईँलाई? लाज लाग्यो?
लाग्यो
सो फाइनली गाइस घर आइपुग्यो होइन। तर मेरो भाइ घरमा छ जस्तो लागेन, किनभने स्कुटी पनि छैन, ए बाइक पनि छैन।
एस्थेटिक गर्ल,
अब प्रवितालाई कल गर त छिटो।
एस्थेटिक साली।
त्यहाँ परबाट नमस्ते। म्यानर्स म्यानर्स छैन।
फेरि नमस्ते चाहिँ कसरी सम्झिने पो हो क्या हो?
यहाँ आऊ छिटो। म त अजिब लागिसक्यो। लु जाउँ पसौँ, झोला सोला झोलो कुम्लो निकाल्नु। के भेना त्यसरी भन्छ नमस्ते? एस्थेटिक भइदिएको परैबाट नमस्ते गर्ने होला।
भाग्यमानी हुनु।
नमस्ते।
भाग्यमानी हुनु। खै लाइट बाल्नु, लाइट बाल्नु। अब हामी आइसकेको छु। आम्मामामामा, लाइट पनि नबाली। कस्तो हुनुहुन्छ मेरो प्यारो आमा?
गरमले थकित छु, भर्खर काँक्रेभिट्टा गएर आएको।
बिचरा खानाहरू पकाउनु हुँदो रहेछ।
आउने बित्तिकै साफ सकिन्छ, फेरि खाना पकाउनु पानी भरिनु आँटिसक्यो होला।
अन्त हाम्रो हेल्पिङ ह्यान्ड चाहिँ लकी रहेछ यहाँनिर हो गाइस। अहिले चाहिँ हो रिसाउँदै गर्दैछ अरे, लगभग 6हरू बजेछ हो। घर आउँदाखेरि भाइ नै छैन रहेछ। अब भाइ अहिले एकछिनमा आउँछ, अनि त्यसको बाद चाहिँ त्यो उयोहरू गर्ने के के गर्नुपर्ने हो। अब चाहिँ हामी परघर जान्छु। परघरमा बाजे बोजू सबै काकीहरू सबैजनालाई भेटिकन आउँछु है त गाइस। आफ्नै छ पारा मेरो, आफ्नै छ अनि बानी। वा मलाई लागेको थियो हामी चाहिँ एकदम रातै आइपुग्छु भनेर, तर ठिक्क टाइममा आइपुगेछु क्या। ए मजाको एकदम। वा evening time, how do you feel husband?
नामी
मजा आयो? लास्ट लाग्यो भन्दै थियो अघि त।
ल ल
हाम्रो त बाटो यस्तै छ, यहाँबाट अब हुन्छ कि हुँदैन। कति बनाइसक्नु भएछ यहाँनिर पनि। यहाँबाट हाम फाल्नु ज्वाइँ सब, हाम फाल्नु। जाउँ। हजुर बुवा, उहाँ कस्तो दामी रहेछ करेलाको बोट। ए घरमै अर्ग्यानिक करेला फल्ने रहेछ हौ यहाँ त। ल है गाइस, करेला पुरा मनपर्छ। मुइ नि त मेरो हजुरआमा बोजूले नि त भिडियो गरिदिनु।
को यो चाहिँ?
भुइँसरी ढोके हाय हजुर, भुइँसरी ढोके हाय।
भाउजू
लिनु कसैले तपाईँको लागि, तपाईँ र हजुरबाको लागि।
कसलाई दियो?
त्यस्तो गर्नु न, यस्तो गर्नु। झोला चाहिँ वापस गर्नु फेरि अहिले तपाईँको जेठी बुहारीले अहिले झोला खै गर्छ। आयो। सो यहाँ गाइस, यहाँ घर पनि कत्रो बनाइसक्नु भएको रहेछ है। आमामामा, हजुरबा हजुरआमासँग भेटघाट गरेर अब चाहिँ हाम्रो ज्वाइँ साहब चाहिँ चिया खानुतर्फ लाग्नु हुँदैछ। उहाँको चिया चाहिँ एकदम फेभरेट भन्दा पनि फेभरेट, अति साह्रै फेभरेट हो क्या। अनि काकीले बनाइदिनु भएको छ चिया। लु अघि त खाँदिनँ भन्छ, खानु त मनमा त चिया दिए पनि हुन्थ्यो जस्तो भइरहेको थियो।
होइन त बनाउनु आँटेको जस्तो लाग्यो नि त, बनाउनु चाहिँ नपरोस् भनेर बनाइसकेपछि त खानु
ए आमामामा, जाउँ नल चाहिँ खाने। गाइस बात मार्दा मार्दा अँधेरो भइसक्यो हो। अन्त म चाहिँ यहाँनिर दुध लिएर जाँदैछु। ए ज्वाइँ साहबको लागि दुध पनि। अन्त यता त फेरि आजकल पुरा हात्ती आउँछ कि, त्यही भएर अलिक डर डर लाग्छ क्या। सारक सुरुक सारक सुरुक गऱ्यो भने मेरो बुढा झन् फेरि हात्तीसँग यस्तो डराउँछ नभन्नु।
अँ नि हो, म त हेरेँ हात्ती आउँदैन कुदिहाल्नु।
रेडी छ यहाँनिर भाइको लागि वाइजर।
भाइ खाइसक्छस् भाइ?
ह्यान्डसम भएछ त, मैले त भर्खर पो देख्दैछु त। मम्मी पनि ठाउँको ठाउँ एकदम लुगा चेन्ज गरेर स्ट्रबेरी भएर आउनुभएछ।
हजुर
ल ल ल, कसरी गर्नु कसरी गर्नु हजुर?
लु लु, are you excited?
रोकिनुपर्छ,
लु मम्मी भिडियो गरिदिनु तपाईँ।
लक्कीले जान्छ।
तपाईँ गर्दैन लकी अलिकति बिजी, अलिक पछाडि जानु। यहाँनिर यस्तो फेरि यस्तो देखाउनु
ल
दिदीले त्यो बच्चा छोएर यसो
ए भाइ आइपुग्यो हो।
Hello Madrid.
ल तेरो हो त्यो देखाइदिनु।
भाइ हो गाइस,
यसको चाहिँ यो अरे फिफा के के हो हजुर भाइ?
अब भाइ हो त्यही भएर त्यस्तो साह्रो खतरा त गर्नु पर्दैन, दाजु भएको भए चाहिँ अझै गर्नु पर्थेन।
लु लु भाइ पनि लु, यसो टाढो तिमीहरूलाई टाढो घुमिरहनु पर्दैन।
यहाँ गरेर
अम्बो
उहाँ चाहिँ मेरो भाइ।
लु अब दिदीलाई भेनालाई खुट्टा छेर्दो।
ल्या लु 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 लु। हाम्रो
हात मिलाउनु न भेनासँग, हक पनि गर। आयो अब यो सगुन तिम्रो
लु हाम्रो यति।
भयो
कि कसको?
लु भाइ उयो दुईवटा सकिन्छ त खाइसक्नुपर्छ। उठा ढाल्लास् नि फेरि नढालिकन होइन, त्यो दुईवटा बोतल
कुन चाहिँ मतलब यो डल्लो उठाउनु,
यो दुईटा बोतल अब तिम्रो अरे हौ,
पक्रिनुपर्छ।
ए यो उठाउनु होइन
पक्री आम्बो त
खाऊ सक्छ होइन खानु?
कहाँ थियो कहाँ हाल्छ
टङ टङ नपार्न हो बेसी।
बल्ल बल्ल भइसक्यो अब होइन, हामीले चिनाजानाहरू गरिसकेँ। अन्त त्यहाँदेखिको के भन्छ अब चाहिँ लुगा फेर्छु गाइस।
पैसा चाहिँ दक्षिणा
कस्तो भोक पनि लाग्दैछ, तपाईँलाई लागेको छैन भोक? हजुर लागिरहेछ? ओ ज्वाइँलाई भोक लागिसकेछ अरे।
ज्वाइँलाई
लु त्यो कसैले पनि लानु, त्यो तपाईँको फेभरेट खजुरको मिस्टी ल्याइदिएको। तपाईँको फेभरेट होइन खजुरको मिस्टी?
हजुर बुवाले खानुहुन्थ्यो होला नि।
हजुरबा पनि लगिदिएको छु उता घरमा। मिस्टी खानुहुन्छ हजुरबा? अन्त how are you brother?
I'm good.
So what do you wanna say about my marriage?
के भन्नु, ठिकै छ, बिहा भयो होइन।
My God.
तपाईँले भन्नु हुँदैन।
Guys, हामीले चाहिँ लुगा सुगा फेरेर फ्रेस भएर आएँ हो। सियान चाहिँ यहाँनिर हुनुहुन्छ, टी सर्ट लाएर उठाइदिइहाल्नु त, तपाईँको तन्केको टी सर्ट देखाइदिनु।
यो च्यादर हो, च्यादर ओढेको,
राम्रो देख्दैछ, ठिकै छ। अहिले चाहिँ यतिको चाहिँ यो चाहिँ राम्रो देख्दैछ है गाइस, कमेन्ट डाउन। अन्तखेरि अब चाहिँ हुन्छ हाम्रो नखानु पानी तोङबाको, तोङबाको पानीले थर।
च्यादर ओढेको जस्तो भइरहेको छ। के हो केटो मलाई के भन्छ हौ, खाँदिनँ म।
ए काकीले पठाइदिनु भएको अरे।
काकीले पठाइदिएछ अरे।
सियानले चाहिँ फेरि एल्कोहलहरू बेसी खानु हुँदैन होइन, उहाँलाई चाहिँ उसलाई चाहिँ मन पर्दैन क्या पहिलाबाट, तर यो तोङमा चाहिँ सायद चाख्नुहुन्छ होला। म पनि खान्छु अलिकति, दुईजना खाऊँ न ल, अलिअलि
बेसी खानु हुँदैन है, पेट खराब हुन्छ।
यो नखाऊ हौ, मोटो मान्छेहरू।
तलबाट हाल्नु न। होइन हौ सिधान उठाउनु, के गर्छ, बन्द गर न ल तिम्रो त्यो खानु न, चाख्नु कस्तो रहेछ, मिठो।
10 सालमा खान्छु म।
10 साल बाद म पनि खानु
पहिला स्कुलमा हुँदा ए कलेजमा हुँदा खाएको एकपल्ट।
म पनि खानु। फर्स्ट टाइम मैले मम्मीको अगाडि तोङबा खाँदैछु गाइस। मम्मीले म के भन्नु सक्नुहुन्न आज त,
खाना हो।
कस्तो कडा तितो न तितो छ त,
छैन घोडा कहाँ छ हौ? कसले बनाएको होला? दामी बनाएको, त्यस्तो मिठो बनाएको
पुरा छिप्पेको रहेछ गाइस, एकदम तितो। नेपालबाट ल्याएको होला कि मम्मी काकीले बनाउनु भएको?
आफै बनाएको।
ए काकीले आफै बनाउनु भएको अरे। मिठो त मिठो रहेछ, खाएपछि लास्टमा चाहिँ मिठो हुँदो रहेछ। मन परेछ। वाउ गाइस, हेर्नु मेरो मम्मीले मेरो फेभरेट साग मुन्टाको साग भुटिदिनु हुँदो रहेछ हो।
आलु र मुन्टा।
आलु र मुन्टा मेरो फेभरेट हो, आलुसँग फेरि। अन्त यो चाहिँ फेरि ज्वाइँ साहबको फेभरेट मटन हो, बिचरा मम्मीले बनाइदिनु भएको रहेछ। फेरि के भयो भन्दाखेरि चाहिँ ज्वाइँ साहबलाई चाहिँ एकदम भात नखाने रे, भात अब हाम्रो घरमा चाहिँ डेली भात खान्छ नि त, अन्त म बिर्सेछु मैले पनि हो। अन्त रोटी खानुहुन्छ अरे, अन्त भात रुच्दैन मलाई रोटी बनाइदियो भन्नुभयो हो। अहिले चाहिँ तोङमा खानेर खानुहुँदैछ। तपाईँ त फेरि रातो पिरो भइहाल्छ नि, बेसी नखानु,
कहाँ खाएकै छैन मोटो बोक्नु चाहिँ खाएको।
नखानु पनि बेसी। आँखा टल्किनु थाल्यो त हो
के गर्नु हौ,
मैले त फर्स्टमैदेखि कस्तो रातो नलागेको थियो।
है, ठिक्क टल्किँदैछ आँखा।
के भएको खाएकै छुइनँ मैले भगवान्।
अनि उसको लागि फेरि अब रोटी बनाउनु पर्ने हुन्छ गाइस। मम्मीले चाहिँ रोटी बेल्नु हुँदैछ होइन, अन्त म चाहिँ यहाँनिर अचार पिन्दैछु। अनि त्यो के भन्छ तोङमा अलिकति खाएको, अब कस्तो उयो भएको कस्तो टाइपको हुँदैछ क्या मलाई चाहिँ। अन्त मम्मीले चाहिँ यहाँनिर यो के भन्छ उम्रो खोर्सानी उसको साथीले कसले दिनुभएको रहेछ, यत्रो यत्रो हुन्छ होइन उम्रो खोर्सानी त। अन्त त्यसको त एक सानो पिस मात्रै हाल भन्नु पुरा पिरो हुन्छ भन्नुभयो नि त। अन्त हेर्नु यति बेसी जतन चाहिँ राख्नु भएको छ क्या। त्यो चाहिँ प्रायः जस्तो मणिपुर नर्थ इस्ट जग्गातिर चाहिँ पाउँछ। अन्त त्यसको र अन्त त्यो सानो सानो टमाटर हुन्छ नि घरको, हौ त्यो, अन्त पुदिनाको अचार बनाउँदैछ यहाँनिर।
नागाल्यान्ड।
हामी चाहिँ खाना खानु बस्यो है त गाइस। ए अचार चट्टसँगले हाल्ने। ओ ज्वाइँ साहबले त रोटी अन्त मासु मात्रै, न साग खान्छ न के खान्छ, केही खाँदैन, भेज भन्ने चिज हो।
माते म माते।
म मात्रै यहाँनिर एक गाडी भात खान्छु, पापड पनि छ यहाँ, खाइदिएको ल मजाले बसेर। सो गाइस अहिले चाहिँ अब हामी यहाँनिर आइरहेको छौँ होइन। अन्त खानासाना खाइसकेँ, अब आज त हातै पनि आएको छैन। अन्त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु होइन। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि कहाँ कहाँ जान्छु के के गर्छु त्यो तपाईँहरूलाई देखाउँछु भोलिको भ्लगमा। अन्तखेरि तपाईँहरूले याद गर्नुभयो होला कतिजनाले कि मैले अस्ति आउँदाखेरि पनि यही टी सर्ट लगाएको थिएँ, आज पनि यही टी सर्ट लगाइरहेको छ भनेर पिकाले हो। किनभने यो टी सर्ट एकदमै कम्फर्टेबल छ, अन्त प्लस शीतल छ कि गरममा, त्यही भएर चाहिँ मैले यही लगाएको। अनि एक दिन मात्रै लाग्थ्यो नि त अस्ति, त्यही भएर। So every one good night भन्नु सबैजनाले।
Good night.
Good night.
Good night guys, bye. फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। हेर्नु नबिर्सिनुहोस् ल भोलिको भ्लग। ल बाई। अन्त प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिइहाल्नुहोस् ल, सब्सक्राइब गर्नु भएको छैन भने छिटो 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 टिङ गरेर बेल बजाइदिनुहोस् होला। बाई।